हेलो साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल आज फेरि म हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु है। र साथीहरू, आज चाहिँ मैले हजुरको सामु जुन अहिले हाम्रो दमौलीको बुल्दी खोला छ, बुल्दी खोलामा बन्दै गरेको पुलमा पनि फेरि पाँचवटा गर्डर जस्तो खानी खोलामा जसरी हालेको थियो त्यसरी नै पाँचवटा गर्डर लगभग लगभग सेम साइजको गर्डर छ, जस्तो जत्रो थियो खानी खोलामा लगभग लगभग त्यही साइजको गर्डर पाँचवटा नै गर्डर होइन। त्यहाँ पनि क्रेनले नै अल्टिमेट अलरेडी बनाएर राखेको छ अमरेनी भन्ने ठाउँमा। अमरेनी भन्ने ठाउँबाट ट्रेलरमा लोड गरेर दुईवटा क्रेनले लोड गरेर फेरि बुल्दी पुलमा पुऱ्याएर फेरि दुईवटा क्रेनले फेरि त्यहाँ अनलोड गरेर त्यहाँ पुलमा मिलाएर राख्छ, जसरी खानी खोलामा गर्दैछ त्यसरी नै है त। हो त्यो काम चाहिँ त्यसको लागि सबै प्रोसेसहरू मिलाइसकेको छ, गर्डरहरू पनि रेडी छ। उता बुल्दी पुलमा पनि लगभग लगभग सबै काम भइसकेको छ। अब ल मैले भिडियो खिचेर घर गएर एडिट गर्दा भोलिपल्ट बिहान हाल्दासम्म यो काम स्टार्ट पनि भइसकेको हुनसक्छ है। रियल लाइफमा चाहिँ हजुरहरूले भिडियो हेर्दाखेरि चाहिँ एउटा गर्डर सायद हालिसकेको पनि हुनसक्छ सायद है। ल आज चाहिँ मैले हजुरहरूलाई यही सम्बन्धी भिडियो ल्याउँछु। र हामीले हिजो हालेको थियौँ खैरेनीदेखि आफू खैरेनीदेखि डुम्रेसम्म कुन कुन ठाउँमा काम बाँकी छ, किन बाँकी भएको भनेर। र त्योभन्दा अगाडि जुन खानी खोलामा गर्डर हालेको थियो त्यो सम्बन्धीको इन्फर्मेटिभ भिडियो पनि ल्याएको छु होइन मैले। हजुरहरूले हेर्नुभएको छैन गएर हेर्नु होला, मैले त्यो भिडियोहरूको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा नयाँ नयाँ डेली डेली ताजा ताजा कन्स्ट्रक्सन सम्बन्धीको अपडेट भिडियोहरू आउँछ। ल साथीहरू, अब चाहिँ लागौँ भिडियोतर्फ है।
ल साथीहरू, अहिले चाहिँ हामी दमौलीको बुल्दी पुलमा छौँ होइन। पुरानो पुलबाट चाहिँ गाडी चलिरहेको, जुन यो नयाँ पुल बन्दैछ एउटा चाहिँ होइन, यहाँ पनि दुइटै बन्ने होला पक्कै। एउटा पुलको चाहिँ काम आधा जस्तो भइरहेको होइन, जुन हजुरहरूले देखिरहनु भएको छ भिडियोमा अहिले।
ल अनि पारिपट्टि चाहिँ धमाधम काम भइरहेको छ होइन। यहाँ चाहिँ चाइनिजले एकदम करै करै एकदम अराएर काम लगाइरहनु थियो चाइनिज। अब उहाँ चाहिँ कुन पोस्टमा हुनुहुन्छ चाइनिज सर भनौँ न उहाँले। अनि यहाँ चाहिँ सर देख्न सक्नुहुन्छ भिडियोमा पनि गर्नु न, पाँचवटा ठ्याक्क साइड त्यो जुन पाँचवटा अलिअलि उठेको छ पिल्लर जस्तो त्यसैमा होला गर्डर बस्ने चाहिँ। अनि त्यो कालो कालो छ त्यसलाई के भन्छ टेक्निकल भाषामा मलाई पनि थाहा भएन। म एक राउन्ड हानेर त्यहाँ पुग्दाखेरि उहाँहरू हिँडिसक्नु भएको थियो, मैले सोध्न पनि भएन, पछि आएर सोध्छु भन्दाखेरि।
र त्यो सानो सानो अलिअलि उठेको सानो सानो पिल्लर जस्तो माथि त्यो कालो कलर राखेको छ, अब त्यही कालो जुन के हो त्यो चिज अब त्यसकै माथि नै होला गर्डर भयो भने चाहिँ क्रेनले ल्याएर राख्ने चाहिँ। यहाँ पनि अगाडि अमरेनीनिर यसको लागि गर्डरहरू बनाएर रेडी पारेको छ। त्यो खानी खोलामा हालेको जुन थियो नि हाम्रो क्रेनहरू, हो त्यो पनि त्यहीँ छ होइन, रेडी छ, रेडी भएर बस्छ। यहाँ चाहिँ गर्डर हाल्नको लागि मिलाइरहेको जस्तो छ उनीहरूले, लेबरहरूले। अनि यहाँ कम्प्लिट भएपछि यहाँ पनि गर्डर हालिन्छ होला है। अनि यहाँनिर चाहिँ साथीहरू यसमा पनि यहाँनिर चाहिँ जुन यो हजुरले देखिरहनु भएको छ रडको उतापट्टिको चाहिँ सबै पुलको जस्तै पब्लिकहरूको लागि फुटपाथ होला यो चाहिँ, फुटपाथ होला होइन, हो नै, यसरी नै बुझ्नु पऱ्यो। यतिमा चाहिँ दुईवटा गाडी हिँड्न पुग्छ होला। त्यसको उताबाट चाहिँ पब्लिकहरू मान्छेहरूको लागि फुटपाथ। ल साथीहरू, हामी चाहिँ अहिले अमरेनीमा छौँ होइन। अनि यहाँ पनि जुन मैले अघि हजुर देखाएँ बुल्दी पुल, बुल्दी पुलको लागि गर्डरहरू बन्दै रहेछ है त। गर्डरहरू बनेर रेडी भएको छ है। यहाँ पनि गर्डर त्यस्तो साह्रो सायद 7 फिटको हारेको त छैन, 6 फिटको हारेको हुन्छ होला यसको हाइट चाहिँ, यस्तै यस्तै हुन्छ होला, 6.5 पनि हुनसक्छ। ल एउटा गर्डर, दुईवटा गर्डर, तिनवटा गर्डर, चारवटा गर्डर, यतापट्टिको पाँचवटा गर्डर है त, सबै बनेर रेडी भएको छ यहाँ चाहिँ अमरेनीमा होइन। अनि यो क्रेनको जुन वेट हुन्छ नि, यो वेट, यो प्लेटहरू नहालिकन जुन क्रेनले बोक्न सक्दैन भन्नु हुँदैन हाम्रो अघिल्लो भिडियोमा अपरेटरले त्यो खानी खोलाको बारेमा हामीले बुझेर सबै भिडियो हाल्थ्यौँ नि। हो त्यो प्लेट चाहिँ क्रेनमा हाल्ने, त्यसपछि यो हालेर क्रेनले बल्ल वेट बोक्छ अरे होइन, क्रेनले आफूमाथि हालेर। ल योभन्दा अगाडिको डिटेलको भिडियो चाहिँ हजुरहरूले त हेर्नुभएको छैन भने मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, हजुरहरूले सक्नुहुन्छ। ल र हाम्रो क्रेन छ, अलि यताबाट एङ्गल, पुरै एङ्गलबाट देखाउनु पऱ्यो। ल अनि हाम्रो क्रेन, बडे मनको क्रेन, क्रेन एक्स ओक्स इन्डिया भन्ने चाहिँ यो यिनीहरू क्रेनको जुन यसलाई ओन गर्ने कम्पनी हुन्छ नि, यसको मालिकहरूको कम्पनी होला क्या यो। यो चाहिँ क्रेन वर्क्स इन्डिया भन्ने चाहिँ ठुलो कम्पनी जस्तो छ। यत्रो क्रेन चाहिँ नेपालमा नभएर इन्डियाबाट ल्याएको भन्नु थियो, दुइटा ल्याएको छैन क्रेन चाहिँ, एउटै भयो। अहिले क्रेनहरू रेस्टमा छ। उतापट्टि काम पनि बुल्दी पुल पनि लगभग लगभग सबै भ्याइए जस्तो छ। त्यसपछि यो क्रेन लिएर गएर यहाँबाट क्रेनमा दुइटा क्रेनले यसलाई त्यो ठुलो लरीमा लोड गरेर त्यहाँ लगेर फेरि दुइटा क्रेनले हाल्छ है। एउटा क्रेनले पनि पोसिबल हुन धेरै लामो भएर नै होला। यो एउटा क्रेनको क्यापेसिटी 250 टन हो अरे। अब यसको चाहिँ लगभग यतै थियो होला नि उहाँको नि, लगभग 100 टनको आसपास हुन्छ अरे यो चाहिँ होइन। त्यही पनि यसको क्षमता 250 टन भएपछि यसले बोक्न त सक्छ नि त, तर त लामो भएर डिसब्यालेन्स हुने भएको भएर यति लामो चिज छ नि त, सानो डल्लो डल्लो होइन नि त, त्यही भएर चाहिँ दुइटा क्रेन ल्याइएको होला। गडहरू सबै यहाँ छ। अनि गडहरूको त हाल्ने के सरी क्रेनमा हाल्ने वेटहरू त्यहाँ भयो। एउटा क्रेन यहाँ छ, त्यो लरी छ नि लरी, त्यो लरीको चाहिँ यो चाहिँ पछाडिको भाग होला। आमामा यो चाहिँ त्यो यो गर्डर बोक्ने लरी हुन्छ नि ठुलो, हो त्यो लरीमा जोड्ने है। यो टेलरै भनौँ न। अब अझै यो त सब पुरै होइन, यो चाहिँ पछाडिको भाग जस्तो लाग्छ मलाई। यो पनि अझ यसमा पनि पाङ्ग्राहरू मोडिन मिल्ने सबै ऊ भयो जस्तो लाग्छ। अघिल्लो भिडियो होस् के भन्छ खाने खोलाको भिडियो हेर्दाखेरि हेर्नु टायर कति छ नि यसमा, अब 1 2 3 4 5 6 7 8, आठवटा त होइन त, मैले थोरै त गर्नु, आठवटा यहीँ छ पछिल्लो लाइनमा, फेरि 8, फेरि यसमा 8, त्यो सामान फेरि 8, 16 24 32, 32वटा टायर त यहीँ भयो। यसको लरी पनि एकदम पावरफुल हुन्छ, एकदम धेरै हर्स पावरको हुन्छ होला। अनि अर्को क्रेन छ, क्रेनहरू चाहिँ लगभग दुइटै सिमिलरै होला, इक्वल पावरकै होला, बराबर पावरकै। अब कलर मात्रै फरक जस्तो लाग्यो। जस जे भए यिनीहरू एउटै क्यापासिटीको ट्रेनहरू सरी क्रेनहरू हुन् क्या। अघि राम्रोसँग सोध्न पाएन बोल्दै मैले एकछिन उताबाट भिडियो बनाएँ, अनि म अर्को ठाउँमा गएँ, अर्को ठाउँमा गएर सोध्छु भनेको त्यहाँ त धेरै घाम भएर होला निस्किसक्नु भएछ। हेर्नु ग्रुप GMK 6220 लेख्या, यसको मोडल होला, मोडल पावर सबै त्यहाँ लेखा हुन्छ। हामीले मैले त्यसरी बुझिनँ, हजुरहरूले बुझ्नुहुन्छ भने कमेन्ट गर्नु। ल क्रेनको नि टायर यति धेरै हुन्छ आमा, कति धेरै छ यसको टायर, यो 3 4 5 6 7 8 9 10, अगाडि दुईवटा, यसो त चारवटा, पाँचवटा, छवटा, 7 8, उतापट्टि 9 10 11 12 13 14 15 16 टायर जस्तो लाग्यो यसको चाहिँ। टोटल 16 टायर, 16वटा टायर भएको क्रेन जस्तो लाग्यो। ल साथीहरू, ल हजुरहरूलाई पनि हेर्न मन छ नि यो उठाएर नभ्याएसम्म चाहिँ यहीँ छ कि अमरेलीमै, तर यो उस्तै परि बेलुकै के भोलितिरै लगेर हालिदिन्छ होला। त्यहाँनिर पुलमा पनि धेरै काम बाँकी रहेछ जस्तो लाग्यो मलाई। ल मैले भिडियो अपलोड गर्न भए त हालिदिइसक्छु एक दुईवटा त।
ल साथीहरू, खाने खोलाको चाहिँ मैले होइन त्यहाँ लाइभ गएर गर्डर हाल्दै गरेको चाहिँ भिडियो एउटा खिच्न पाइनँ होइन। त्यत्रो 4 दिन लाग्यो 5वटा गर्डर हाल्नुलाई, त्यही पनि मैले 4 दिनमा कुनै दिन पनि पुग्नु त पुगेँ, गर्डर हालेको टाइममा कहिले पुगिनँ होइन। र अब चाहिँ मैले सकेसम्म यहाँ अब बुल्दी खोलाकोमा चाहिँ सबै 5वटै गर्डर हालेको बेलामा नपुगे नि एउटा दुइटा गर्डर हालेको पनि लाइभ देखाउन चाहिँ हजुरहरू त्यहाँ गएर त्यही टाइममा बुझेर त्यही टाइममा गएर हजुरहरूलाई देखाउने सक्दो कोसिस गर्दछु। सकेसम्म चाहिँ म चाहिँ यहाँ 5वटा गर्डर हाल्थेँ, एउटा सकेसम्म 5वटा चाहिँ पोसिबल हुँदैन, किनकि एकै दिनमा 5वटा हाल्दैन, धेरै टाइम लाग्ने भएर धेरै जाम पर्छ भनेर दिनमा यो प्रायः एउटा हाल्छ, नत्र धेरै हाले दुइटा हाल्ला। त्यही भएर सकेसम्म एउटा दुइटा गर्डर हालेको चाहिँ म हजुरहरूलाई सकेसम्म जसरी पनि देखाउँछु है। मैले पहिला चोटि नै मिस गरेँ चान्स, त्यही हो साथीहरू। ल आजको भिडियो मैले अब यही सम्बन्धी मात्रै हालेँ साथीहरू होइन। आजको भिडियो छोटो मिठो रह्यो र अब आजको भिडियो मैले एन्ड गर्न चाहेँ। मैले आशा गर्छु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरी बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हजुरहरूको के सल्लाह सुझाव प्रतिक्रिया क्वेसन छ भने कमेन्ट गर्नु होला, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु। मैले योभन्दा अगाडि हालेको भिडियो जुन रहेको छ डुम्रीदेखि आफू खैरेनीसम्मको कति कति ठाउँमा काम बाँकी छ र के कारणले काम बाँकी भएको भनेर र खानी खोलाको पुलमा हाल्दै गरेको गर्डर सम्बन्धीको इन्फर्मेटिभ भिडियो पनि हालेको छु मैले। यदि हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोस् होला। मैले त दुइटै भिडियोको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। र हजुरहरूको लागि भने डेली डेली ताजा ताजा कन्स्ट्रक्सन सम्बन्धी अपडेट भिडियो ल्याउने म सक्दो कोसिस गर्दछु र हजुरहरूलाई कहाँको भिडियो हेर्नु मन छ भनेर कमेन्ट गर्नुहोस् होइन, म त्यही ठाउँमा गएर भिडियो बनाउन सक्दो कोसिस गर्दछु। र यति भन्दै म यो भिडियो अब एन्ड गर्न चाहेँ। हस्, धन्यवाद, जय नेपाल।